नानु, तिमीलाई फेरि गाह्रो भयो? अब यता खुला ठाउँमा।
बाबा, म एकछिन यहीँ बस्छु, मलाई गाह्रो भयो।
बिस्तारो अब नदौडिने, अब हिँड्ने मात्रै है।
नानी, तिमीलाई फेरि सास फेर्न गाह्रो भयो?
कस्तो ज्वरो आउला आउला जस्तो भइरहेछ।
चिसो भयो कि के भन्छ खै? ओहो, जाऊ जाऊ, कोठामा गएर आराम गर, म तातो पानी र औषधि लिएर आउँछु ल। कता हुनुहुन्छ तपाईँ? छिटो घर आउनु न।
म अफिसमा किन, के भयो र?
नानीलाई साह्रै गाह्रो भयो, मेडिकलबाट औषधि लिएर छिटो घर आइहाल्नु त।
चेक जाँच नगरिकन त्यो औषधि खुवाउनु हुन्न नि। छोरीलाई तुरुन्तै हस्पिटल लैजा, म सिधै त्यहीँ आउँछु है त।
हजुरहरूले नानीलाई समयमै अस्पताल लिएर आउनुभएको छ। नानीको चाहिँ मुटुको धड्कन बढ्ने, सास फेर्न गाह्रो हुने, छाती दुख्ने, शरीर सुन्निने, हातखुट्टाको जोर्नी दुख्ने भएको छ। यसको अलावा नानीको शरीरमा ससाना गिर्खाहरू पनि देखिएको छ। यो भनेको सानो बच्चाहरूमा हुने मुटुको बाथरोगको लक्षण हो।
बालबालिकाहरूमा बारम्बार घाँटी दुख्ने र यसको केही समयपछि ज्वरो आउने, छालामा डाबर अथवा चाहिँ गिर्खाहरू आउने, जोर्नीहरू सुन्निने या बार बार दुखिरहने र दौड्दा धड्कन बढ्ने अथवा श्वासमा हुने जस्ता लक्षण देखिएमा तत्काल स्वास्थ्यकर्मीको या चिकित्सकको परामर्श लिनुपर्दछ। यसो नगरेमा भविष्यमा मुटुको भाल बिग्रेर जीवनभर दुःख पाउने या शल्यक्रियासम्म पुग्नुपर्ने स्थिति आउन सक्दछ।